अब 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अब 4 दिन मात्रै बाँकी छ। यो 4 दिन बाँकी रहँदाखेरि यहाँहरूले खास गरी सुरक्षा संयन्त्रले अर्घाखाँचीको निर्वाचनलाई कसरी हेरेको छ, शान्ति सुरक्षाको अवस्था के छ, मतदाताहरूलाई यहाँ एउटा प्रहरी प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
अहिलेको पछिल्लो समय जिल्लाको राजनीतिक माहौल पनि एकदम हामीले हाम्रो अहिलेसम्मको फाइन्डिङ्स अथवा हामीले के पाएका छौँ भने अहिलेसम्म सबै राजनीतिक दलहरू एकदम सभ्य अनि एकदम निर्वाचन आचार संहितालाई पालना गरेर आफ्नो प्रचार प्रसार गर्नुभएको छ। यदि प्रचार यसको कारणले गर्दा अहिलेसम्म शान्ति सुरक्षालाई असर पर्ने खालको गतिविधि भएको पनि छैन। त्यसको साथसाथै राजनीतिक दलहरूले हामीहरूसँग सर्वदलीय बैठकमा पनि निर्वाचनलाई एकदम शान्तपूर्वक हुने भनेर एकदम प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ।
हजुर।
र राजनीतिक माहौल पनि अहिले थप सहज बन्दै गएको कारणले गर्दा अब आउने चुनावमा हामीले यथेष्ट सुरक्षा व्यवस्था मिलाइएका छौँ। पर्याप्त छ सुरक्षा व्यवस्था, थप मद्दत पनि बाहिरबाट आइसकेको छ आवश्यकता अनुसारको। र जुनसुकै परिस्थिति निर्वाचनलाई बिथोल्ने खालको जुनसुकै परिस्थिति आए पनि त्यसलाई हामीले ट्याकल, त्यसलाई हामी सहज रूपमा त्यसलाई हाम्रो नियन्त्रणमा, सुरक्षालाई हाम्रो नियन्त्रणमा राख्न सक्ने अवस्थामा हामी तिनवटै सुरक्षा फोर्स प्लस राष्ट्रिय अनुसन्धान समेत गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामी एकीकृत रूपमा परिचालन भएका छौँ। म आम नागरिकहरूलाई निर्वाचनमा भाग लिनको लागि सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन र सुरक्षितसँग उहाँहरूलाई मतदान गर्ने वातावरण चाहिँ तयार भइसकेको छ। र थप त्यस्तो केही कतै भइहाल्यो भने पनि समयमा जानकारी गराइदिनु होला, नजिकको सुरक्षाकर्मीलाई, प्रहरीलाई जानकारी गर्नु भन्ने समेत अनुरोध गर्दै ढुक्क भएर मतदान गर्नको लागि समेत म अनुरोध गर्दछु।
हजुर, यहाँहरूको खास गरी राजनीतिक दल र उम्मेद्वारहरूसँग सहकार्य अथवा समन्वय भइरहेछ?
एकदम उहाँहरूसँग हामीहरू सर्वदलीय बैठक हामी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पनि बोलाएर सर्वदलीय बैठक बसेका छौँ। हामी मुख्य निर्वाचन अधिकृत ज्यूको कार्यालयमा पनि सँगै बसेर हामीहरूको बैठक भएको छ। अनि इन्फर्मल्ली फोनमा पनि हाम्रो कुरा हुन्छ। त्यो हुँदाखेरि उहाँहरूबाट यो निर्वाचनलाई बिथोल्ने, आचार संहिता उल्लङ्घन हुने खालका कुनै पनि घटना गर्दैनौँ, हुने छैन, हुन दिँदैनौँ भनेर उहाँहरू प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
हजुर, अब खास गरी तपाईँले भनिसक्नु भएको छ अर्घाखाँचीका जनताहरूलाई अथवा मतदाताहरूलाई ढुक्कसँग मतदान प्रक्रियामा सहभागी हुन आह्वान पनि गर्नुभएको छ र जस्तोसुकै परिस्थितिको पनि सामना गर्न सुरक्षा अङ्ग तयार रहेको छ भनेर पनि भन्नुभएको छ। कतिको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गर्दै हुनुहुन्छ अहिलेको चुनावमा?
हामीहरू अहिले नेपाली सेना र नेपाल सशस्त्र प्रहरीको उहाँहरूको आफ्नै च्यानलबाट खट्छ।
हजुर।
नेपाल प्रहरी र हामी निर्वाचन प्रहरी थाहा छ हजुरलाई, हामी 1169 जना निर्वाचन प्रहरीलाई भर्ना गरेका छौँ, उहाँहरूलाई पनि खटाउँछौँ।
हजुर।
त्यसको साथै हामी अरू प्रहरी गरेर 1800 जना हामी निर्वाचनमा प्रत्यक्ष रूपमा प्रहरी खटेका छौँ।
हजुर, यहाँ अर्घाखाँचीमा भएको जनशक्तिले नपुगेर बाहिरबाट पनि लिनु भएको छ प्रहरी?
थप मद्दत आएको छ,
थप मद्दतको लागि
हामीलाई विभिन्न ठाउँबाट, नेपालभरका विभिन्न ठाउँबाट प्रहरीहरू एकदम विशेष तालिम प्राप्त प्रहरी पनि हुनुहुन्छ। उहाँहरू स्पेसल फोर्सबाट पनि आउनु भएको छ, जो आवश्यक पर्यो भने उहाँहरूलाई विशेष रूपले परिचालन गर्न रिजर्भमा राखिएको छ। उहाँहरू अत्याधुनिक हतियार पनि छ, आवश्यकता अनुसार उहाँले बल प्रयोग गर्ने स्पेसल तालिम प्राप्त टोली पनि आउनु भएको छ।
भनेको अब सबै जस्तो तपाईँको सुरक्षाकर्मी टोलीहरू सबै मतदान केन्द्र स्थलहरूमा अथवा तपाईँको सम्बन्धित युनिटमा पुगिसक्नु भएको कि जाने क्रम बाँकी छ?
अब सम्बन्धित युनिटमा पुगिसक्नु भएको छ। भोलि हजुरहरूलाई पनि जानकारी छ अथवा म गराउन पनि चाहेँ हजुरको मार्फत।
हजुर।
भोलि 18 गते नै सबैजना मतदान स्थलमा भोलि पुगिसक्नु पर्नेछ। मतदान अधिकृत र त्यहाँको सुरक्षा हेर्ने सम्पूर्ण टिम नै भोलि दिउँसोसम्म सम्बन्धित ठाउँमा पुगिसक्नु पर्ने भएकोले भोलि 12-1 बजेसम्म सबै मतदान 102वटा मतदान स्थलमा सबैजना प्रहरीदेखि निर्वाचनमा खटिनुभएका अन्य कर्मचारीहरू भोलि नै पुग्नुहुनेछ।
हजुर, अब खास गरी डिएस साहब, चुनावको दिन 21 गते खास गरी सुरक्षा प्रमुखहरूको र मुख्य निर्वाचन अधिकृतको भूमिका के हुन्छ?
हामी त्यो दिन त हाम्रो निर्वाचनलाई टाइममा सुचारू गर्ने, त्यसको लागि मतदान स्थलमा खटिएका मतदानका कर्मचारी सरहरू, साथीहरू र हामीहरू नेपाल सुरक्षाकर्मी साथीहरूसँग समन्वय गरेर अब कुनै पनि किसिमको बाधा अवरोध नहोस्, टाइममा एकदम राम्रोसँग निर्वाचन सुरु भएर समाप्त गर्ने सम्मको रोलमा हामी एकै ठाउँ बसेर, हामी कमान्ड सेन्टर हुन्छ, एकै ठाउँ बसेर एकीकृत रूपमा त्यहीँ अन the spot कुन चाहिँ फिल्डसँग सम्बन्धित हो, यदि मानव नेपाली सेना अनि सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि प्रमुख निर्वाचन अधिकारी, सिडिओ साहब, हामी सम्पूर्ण एकै ठाउँ बस्छौँ, एउटै टेबलमा बस्छौँ। बिहान 5 बजीदेखि हामी मतपेटिका निर्वाचन कार्यालयमा नआउँदासम्म हामीले एकै ठाउँ बसेर नेतृत्व गर्छौँ र आवश्यकता अनुसार कहाँ कुन चाहिँ संयन्त्र प्रयोग गर्ने, कुन चाहिँ ठाउँलाई कसरी मोबिलाइजेसन गर्ने भन्ने विषयमा हामी एकै ठाउँ बसेर एकीकृत रूपमा परिचालन हुन्छ त्यो दिन।
हजुर, अब समग्रमा भन्नुपर्दा जिल्लाको शान्ति सुरक्षाको अवस्था मजबुत छ। मतदाताहरूले ढुक्क भएर आफूले मन पराएको अर्थात् आफूले रोजेको उम्मेद्वारलाई मतदान गर्न यहाँले आग्रह गर्नुहुन्छ।
एकदम हामी यसको त हजुरहरूले पनि अनुभूत गर्नुभएकै छ। अहिलेसम्म जिल्लामा त्यस्तो अप्रिय खालको घटना घट्या पनि छैन र त्यस्तो खालको घट्ने खालको हामीसँग इन्फर्मेसन पनि अहिलेसम्म प्राप्त भएको छैन। र होइन, निर्वाचन हो, सानो इस्युमा कहिलेकाहीँ अथवा त्यसले राजनीतिक माहौल अथवा सुरक्षालाई असर पर्न सक्छ भन्नेमा हामी उत्तिकै सजग छौँ। र पनि अहिलेसम्मको हाम्रो बुझाइ, हाम्रो जिल्ला निर्वाचन सुरक्षा समितिको टिमको बुझाइ त्यस्तो खालको हुँदैन र भइहाल्यो भने पनि तत्काल हामीले एकदम प्रम्प्ट एन्ड क्विक रेस्पोन्स गर्छौँ। त्यही भएर सम्पूर्ण मतदाताहरूलाई ढुक्कसँग निर्वाचन प्रक्रियामा सहभागी भइदिनु हुन समेत अनुरोध गर्दछु।
हजुर, अब अन्त्यमा डिएस साहब, हामीलाई यति बेला फेसबुक लाइभ मार्फत धेरै साथीहरूले हेरिरहनु भएको छ र रेडियोबाट पनि धेरै श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ। हामीलाई सुन्ने र हेर्ने सम्पूर्ण मतदाताहरू र समग्र अर्घाखाँचीवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एउटा प्रहरी प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
त्यही अघि पनि मैले हजुरलाई अलिक एउटा कुरा, दुई चारवटा कुरा भनिसकेँ। त्यही हजुरलाई निर्वाचन र भोलि होली विशेष र निर्वाचन विशेषको लागि हामी एकदम सुरक्षा योजना बनाएर आवश्यक मात्रामा सुरक्षाकर्मी खटिसकेका छौँ, भरपर्दो सुरक्षा व्यवस्था बनाएका छौँ, व्यवस्थापन गरेका छौँ। सम्पूर्ण होली मनाउनेहरूलाई पनि सक्ने र अनि अरूलाई असर नपर्ने गरी यो हाम्रो विशेष चाडलाई पनि मनाउनु हुन साथै निर्वाचनको लागि सुरक्षित भएर हामी सुरक्षाको व्यवस्था हामीले गरेका छौँ। ढुक्क भएर निर्वाचन प्रक्रियामा सहभागी हुन समेत म सम्पूर्ण लाइभमा रहनुभएका साथीहरू समेतलाई म अनुरोध गर्दछु।
हस्, टेलिफोन सम्पर्क र महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।